सारे अरे बालेनलाई खबर नगरिकन उहाँको स्ट्याटसबाट स्पष्ट हुन्छ।
होइन होइन, यो सरकारले यसमा कुनै भूमिका छैन। त्यहाँ जो जो आए बस्न नसकेर गएका छन्, गुनासो गरेका छन्, कसैले राजीनामा दिएका छन्, कसैलाई दोषी भनेर करार गरेर फेरि उसैलाई अहिले चाहिँ कार्यका निमित्त प्रमुख बनाएको छ बालेनले, होइन। त्यस कारणले
भनेको आजको तपाईँको पत्रकार सम्मेलनबाट यो बुझ्नु पर्यो कि अब राष्ट्र सेवक कर्मचारीमाथि भएको अन्यायको विषयमा उहाँहरूले बोल्न सक्ने, उहाँको मुखमा चाहिँ ताला झुन्ड्याइएको छ, त्यसको बोल्ने जिम्मा पनि एमाले लिएको छ, होइन?
एमाले लिएको होइन, एमालेसँग जोडेको कारणले, प्रधानमन्त्रीसँग बालेनले जोडेर प्रधानमन्त्रीको कारणले कर्मचारी आएन, कर्मचारी टिकेन, होइन। प्रधानमन्त्रीले चाहिँ कर्मचारी
होइन, उहाँहरूले काम गर्न
होइन, त्यो त 4-4
पठाइँदैन भनेको
नदिएको हो भनेर
महिनादेखि प्रशासन
कारणले यथार्थ कुरो के हो त, सत्य कुरो के हो त, के भएर कर्मचारी त्यहाँ टिक्न सकेछैनन्, होइन?
त्यो त उहाँहरूले भन्नु पर्यो नि भने क्या, तपाईँले भनेर पत्याइदिनु पर्ने हो, तपाईँले भनेर पत्याइदिनु पर्ने हो, उहाँहरूले भन्नु पर्यो नि।
प्रमुख प्रशासन अधिकृत के भएर आउन सकेका छैनन्? हजुर,
यसरी पत्रकार सम्मेलन गर्नु पर्यो नि त, उहाँहरूले हामीलाई काम गर्न दिएन।
होइन, यो सरकारसँग प्रधानमन्त्रीसँग जोडिएको र नेकपा एमाले सरकारको नेतृत्व गरेको, प्रधानमन्त्रीको पछि चाहिँ झिँगा धपाउँदै बालेन लागेको लागै गरेको कारणले गर्दा यो झिँगा टकटकाएको मैले।
तपाईँ एकछिन रोकेँ, तपाईँले प्रधानमन्त्रीले बालेनको झिङ्गा धपाएको कि बालेनले प्रधानमन्त्रीको झिङ्गा धपाएको, यसमा पनि क्लियर हुनु पर्यो नि। एउटा प्रधानमन्त्री जस्तो व्यक्तिले एउटा सामान्य एउटा व्यक्ति मेयर भनौँ न, मेयरको खेदो खन्दै हिँड्न सुहाउँछ?
बालेनले चाहिँ होइन, प्रधानमन्त्रीले मेयरको खेदो खनेको छैन। मैले अघि भने उनले ज्यादती गरिरहेको, कर्मचारीहरूप्रति आतङ्क मचाइरहेको, नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्रीको घरि मच्छरको रूपमा, घरि झिँगाको रूपमा, घरि शरीरमा बस्ने, घरि टाउकोमा बसेर हिँडिरहेका छन् बालेन। त्यस भएर यसो चिलाइ मारेको प्रधानमन्त्रीले। र अर्को कुरो, हरेकले आफ्नो क्षेत्र अधिकार बुझ्नु पर्यो। बालेनले आफ्नो क्षेत्र अधिकारमा बस्नु पर्यो। मेयरले गर्ने काम मेयरले गर्नु पर्यो क्या। मेयरले एउटा 32वटा वार्ड चलाउने हो काठमाडौँको
भनेको दुई तिहाईको प्रधानमन्त्रीलाई सुन्नुहोस् न, दुई तिहाईको
त्यो काम गरेर त
मेयरले।
प्रधानमन्त्रीलाई
तपाईँहरूलाई दिनु भएन नि त 4-4 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत नपठाएर
बालेन नदिएको होइन, बालेनको कारणले आउन नचाहेको, मैले अघि भनिसकेको छु स्पष्ट।
एउटा
ज्यादती
भनेको यहाँ सुन्नुहोस्,
मैले फेरि पनि दोहोऱ्याएँ, एउटा कर्मचारीले म यहाँ जान्छु त्यहाँ जान्छु भनेर जानुपर्ने हो कि सरकारले खटाउने हो? त्यो त सरकारको दायित्व होइन।
सरकारको दायित्व हो भने त मैले यो कुरो गरेको त। बालेनले यो ज्यादती
तपाईँहरूले किन पठाउन सक्नु भएन त? त्यसो भए
4-4 महिनादेखि खाली छ, त्यहाँको कर्मचारीले तलब बुझेको छैनन्।
हो, मैले भन्दैछु त, बालेनको यो दादागिरीको कारणले, कर्मचारीप्रति गरेको आतङ्कको कारणले त्यहाँ टिक्न सकेका छैनन्, त्यहाँ जान खोजेका छन्।
बालेनले गरेको दादागिरी हो भने त कर्मचारीहरूले म पीडित भएँ भनेर आउनु पर्थ्यो नि त,
वास्तविक कुरो त बुझाउनु पर्यो नि त जनतालाई। केपी शर्मा ओलीले रोकेको भनेर आएको छ स्ट्याटस, हेर्नुभयो होला 6वटा पोइन्टमा हिजो, होइन?
त्यो त मन्त्री परिषदले नियुक्ति गर्ने हो, पठाउने हो, त्यहाँ सरुवा गर्ने हो। मन्त्री परिषदले नगरिसकेपछि त मन्त्री परिषदको कमान्डरको प्रधानमन्त्री केपी शर्मा ओली होइन,
यो यसलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीले हेर्छ, मन्त्रालयले। र को कमान्डर भन्दा पनि मुख्य कुरो के कारणले काठमाडौँमा चाहिँ भनौँ न महानगरपालिकामा कर्मचारीहरू जान मान्दैनन्, प्रमुख प्रशासनिक अधिकृतहरू किन परिवर्तन भइरहेछन्, किन
भ्रष्टाचारको आरोप लगाउँदैछन् बालेन शाहले। दुईजना कर्मचारीले त भ्रष्टाचार गर्यो भन्ने आरोप छ बालेन शाहको।
लाएर हो, प्रमाणित गर्नु परेन, प्रमाणित गर्नु पर्यो।
उनको आरोप छ।
खोज्ने जिम्मा होला नि त,
र अर्को कुरो, बालेन त अदालत त होइन होला नि त,
त्यसको त छानबिन गर्ने सरकारकै होला नि त।
छानबिन गर्नु पर्यो नि त सरकारले।
आफै भ्रष्टाचारी भनेर भन्ने बालेन अदालत हो, अख्तियार हो यो देशको,
होइन, त्यो क्षेत्रको उहाँ प्रमुख भएपछि उहाँले भ्रष्टाचार गरेको भन्ने जुन खुलासा आएपछि त सरकारले अनुसन्धान गर्नु पर्यो नि त,
कारबाही गर्न पाउने अधिकार त छ नि उहाँलाई।
प्रमाण सहित गर्नु पर्यो नि त। बिना आधार भएर हुन्छ हो भने कारवाही गर्नु पर्यो, प्रमाण ल्याउनु पर्यो
सरकारले अनुसन्धान गर्नु पर्यो नि त, अनुसन्धान
कारवाही गर्ने त
बालेनले।
गर्नु पर्यो नि त।
फेरि अख्तियार दुरुपयोग अनुसन्धानले होला नि, बालेनले होइन होला नि त।
तपाईँहरू बालेनले भन्नुहुन्छ त,
बालेनले त
बालेनले आरोप लगाएको हो,
बालेनले आरोप लाएर हुन्छ, आरोप लाएर हुन्छ, तपाईँले मैले
आरोप लगाएको
छानबिन गर्ने त अख्तियार दुरुपयोग अनुसन्धान
आरोप लाएर हुन्छ, कसैले आरोप लाएर हुँदैन।
अनुसन्धान त गर्नु पर्यो नि त।
यो देशमा विधि छ, प्रक्रिया छ, कानुन छ, संविधान छ, त्यसको प्रक्रियाहरू छ। त्यस कारणले बालेन न्यायाधीश होइनन् मैले भन्न खोजेको।
भनेको सर एउटा कुरा
तपाईँले नि बालेनले दादागिरी देखाएको आरोप लगाउनु भयो नि त भर्खरै।
कसलाई दादागिरी आतङ्क कर्मचारीमा
बालेनले दादागिरी अनि तपाईँले प्रमाणित गर्नु भएन नि त।
अनि कर्मचारी पीडित भएको भए त उनीहरू आउनु पर्यो नि त।
प्रमाणित देख्नु भएन अहिलेसम्मको मैले
भनेको अर्को कुरा भनेपछि दुई तिहाईको प्रधानमन्त्रीलाई बालेन शाह एउटा काठमाडौँ महानगरपालिकाको मेयरले फन पनि घुमाइरहेको छ, होइन?
अनि त्यसलाई कसरी प्रमाण गर्नु अनि?
फनफनी घुमाएको छैन,
यही होइन,
त्यो त देखियो त आज।
ऊ आफै फनफनी घुमिरहेछ। एउटा
डराएको हो एउटा मेयरसँग।
मेयरले 32वटा वार्ड चलाउन सकेन।
दुई तिहाईको प्रधानमन्त्री किन डराएको? कारवाही गर्नुहोस् न, कारवाही गर्नुहोस् न, मेयरलाई कारवाही गर्न सक्दैन सरकारले?
यहाँ सुन्नु, काठमाडौँको मेयरले, तपाईँको क्वेसन बुझिसकेँ, काठमाडौँको मेयरले एउटा 32वटा वार्ड चलाउन नसकेर आफू फनफनी भइरहेछ। एउटा तपाईँको प्रमुख प्रशासक अधिकृत राख्न सक्दैन।
होइन, सरकारले कारवाही गर्न सक्दैन भने काठमाडौँ मेयर एउटा मेयरले
यो विषयमा मैले होइन, उपमेयरले पनि
प्रमुख
गलत गर्दा
भनिसकेको उपमेयरले पनि भनिसके सुनिता डङ्गलले, मैले बोलेको
प्रशासनिक अधिकृत त मेयरले राख्ने होइन नि।
यहाँ सुन्नुहोस् न, मैले भनेको तपाईँलाई एउटा मेयरले गलत गर्दा सरकारले कारवाही गर्न नसक्ने भन्ने पनि हुन्छ?
छु। गर्छ, समय
खोइ त
यतिसम्म गर्न सक्छ
गर्छ,
खै त अनि
उहाँले गलत
मेयरले त
कारवाही गरेको
गरे भए किन कारवाही गरेन दुई तिहाई सरकारले?
यो बालेन प्रधानमन्त्रीभन्दा माथि होइन, सरकारभन्दा माथि होइनन्, यो देशको विधि कानुनभन्दा बालेन माथि होइनन्।
खै त अनि गरेको
गर्छ, समय आउँछ,
जस्तो दुई तिहाईको
कारवाही किन नगरे?
समय आउँछ,
सरकारले अहिले यो पत्रकार सम्मेलन गरेर आरोप
कारवाही अरूले गरिदिनु पर्ने हो?
पत्रकार सम्मेलन
प्रत्यारोप गर्ने हो कि
सरकारले गर्छ,
गर्दैन उनलाई हो त।
कारवाही गर्ने हो?
सरकारले गर्छ,
सरकारमा केपी ओली छन् अनि अरूले गरिदिनु पर्ने हो?
त्यो समय आउँछ, यसको पनि आउँछ।
कहिले गर्छ त्यसो भए?
तपाईँलाई मैले भन्ने होइन, मैले गर्ने होइन, सरकारले गर्ने हो। अब
तपाईँले केपी ओलीमाथि कसैले प्रश्न उठायो कि त्यसको बचाउ गर्ने ठेक्का लिएर भनिदिएको त?
बचाउ गरेको होइन, सत्य कुरो बोलेको, सत्य कुरो बोलेको मैले।
ठेक्का लिएको हो तपाईँले?
राष्ट्रपति नेता सामान्य प्रधानमन्त्री बिचमा
होइन, तपाईँले भन्नुभएका चरित्र हत्या गर्यो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले हाम्रा प्रधानमन्त्रीको एमाले अध्यक्ष समेत रहेका ओलीको चरित्र।
होइन, उनको हैसियतले क्षेत्र अधिकारभन्दा बाहिर गरेका गतिविधिहरू प्रधानमन्त्रीले के कर्मचारी नियुक्ति गर्ने हो काठमाडौँ महानगरको? र अहिलेसम्म मैले अघि भने 4जना कर्मचारी बालेन एक मेयर भएपछि 4जना कर्मचारी आइसके, कुनै पनि टिक्न सकेको छैन। त्यस कारणले यो बालेन तन्त्रको ज्यादती कर्मचारीमाथि भएका अन्यहरूमा यो मैले बोलेको, मैले लेखेको विषयमा तपाईँहरू बुझ्न सक्नुहुन्छ। मैले अघि पनि भने, मैले यो तथ्य प्रमाणको आधारमा त्यहाँका कर्मचारीहरूबाटै लिएको हो मैले। त्यस कारणले यो बालेन तन्त्र धेरै दिन टिक्न नसक्ने अवस्था देखिएको छ। त्यस कारणले मैले जोड दिन खोजेको यसरी एउटा प्रधानमन्त्रीको विरुद्धमा एउटा मेयर लाग्ने कि मेयरले आफ्नो काम गर्ने हो, आफ्नो क्षेत्र अधिकारमा बस्ने हो, सधैँ स्टन्टबाजी र भ्रममा अब जनताले पत्याउने छैनन् भन्ने कुरो काठमाडौँ नगरका मेयरको, महानगरपालिकाका मेयर, धरानका मेयर लगायत स्वतन्त्र पार्टीका नेताहरूका गतिविधिहरू, रासोपाका गतिविधिहरूले गर्दा अब यो देशमा यो मुलुकलाई जोगाउनुको लागि, यो संविधानलाई जोगाउनुको लागि हिजो 65-63 सालको जनआन्दोलन भएको थियो, माओवादीको सशस्त्र विद्रोह भएको थियो, मधेसीहरू, आदिवासीहरू, जनजातिहरू, पिछडेका वर्गहरूले आन्दोलन सहमति गरेका थिए, सम्झौता गरेका थिए। काङ्ग्रेस एमाले दलहरूले पनि आन्दोलनबाट प्राप्त भएको यो गणतन्त्रको विरुद्ध, यो सङ्घीयताको विरुद्ध, यो समानुपातिक व्यवस्थाको विरुद्ध, यो समावेशी व्यवस्थाको विरुद्ध चलखेल भइरहेको अवस्था छन्। यो व्यवस्थालाई समाप्त गर्न अहिले माओवादीका अध्यक्ष प्रचण्ड राजावादीसँग मिलिसकेका अवस्था छन्। यो गणतन्त्रलाई फाल्न किन प्रचण्ड उठ्न किन अगाडि सरिरहेका छन् भन्ने कुरो अहिले उनको गतिविधिहरूले देखिन्छ। यो सरकारको विरुद्ध, यो व्यवस्थाको विरुद्ध, यो मुलुकको विरुद्ध परिचालित पात्रहरू लागिरहेका छन्। राजावादीका नाममा मात्र होइन, पूर्व राजा पनि फागुन 7 गते वक्तव्य दिइसकेका छन्, म आउँछु, मलाई साथ दिनु। तर यो विषयमा म के भन्छु भने पोहोर 80 सालमा पनि पूर्व राजाले फागुन 7 गते म दरबार छिर्छु भनेका थिए, 79मा पनि भनेका थिए, 81मा भने, भोलि 82 साल फागुन 7 गते पनि राजाले के गर्छन्, पूर्व राजाले म दरबार छिर्छु भन्छन्, मलाई साथ दिनु। तर उनको यो स्ट्यान्डबाजी मात्र हो, उनको हिजो शासन गरेको धङधगी मात्र हो। पूर्व राजा अथवा यो राज संस्था राजतन्त्रलाई हिजो 65-63 सालको जनआन्दोलनपछि संविधान सभाको जेठ 15 गते 65 साल बसेको बैठकले दरबार राजालाई चाहिँ राज संस्थालाई चाहिँ लगेर दाह संस्कार गराइसकेको छ, आर्यघाटमा लगेर जलाइसकेको छ। र राजा ल्याउँछु भन्ने ज्ञानेन्द्र शाहीहरू, राजेन्द्र लिङ्गदेनहरू, रविन्द्र मिश्रहरू, दुर्गा प्रसाईहरू र त्यति मात्र होइन पूर्व राजाले पनि अहिले जुन किसिमले अभिव्यक्ति दिइरहेका छन्, यो प्रेत आत्मा भड्केको भन्छु। प्रेत आत्माको रूपमा ज्ञानेन्द्र शाहीहरू, दुर्गा प्रसाईहरू, तपाईँको राजेन्द्र लिङ्गदेनहरू राजा ल्याउँछु भनेर बोलिरहेका छन्। यो प्रेत आत्मा हो, प्रेत आत्मा भड्किरहेको छ। यसलाई सरकारले, राज्यले शान्ति गर्नुपर्छ भन्छु। प्रेत आत्मा भनेको के हो भने कुनै मान्छे समय नपुगी विभिन्न कारणले मरो, एक्सिडेन्ट भएर मरो, झुन्डेर मरो, विष खाएर मरो, होइन बाँच्न चाहँदा चाहँदै युवा अवस्थामा मरो भने त्यो मान्छेको आत्मा भड्केर प्रेत बन्छ र कहिलेकाहीँ तर्साउँछ अरे आफ्ना परिवारलाई, आफ्ना चिनेकालाई, जानेकालाई। त्यसै गरी यो राज संस्था आर्यघाटमा लगेर जलाइसकेको राज संस्था कहिले ज्ञानेन्द्र शाहीको नाममा, कहिले राजेन्द्र लिङ्गदेनको नाममा, कहिले कसको नाममा चाहिँ भड्किरहेको छ। प्रेत आत्माको रूपमा चाहिँ भड्केको हो। यसले जुन प्रेत आत्मा भड्केको कुरोले त्यसले विपन्नमा कुनै अर्थ रहँदैन। र मैले भन्न खोजेको नेपालमा राजा आउनु भनेको, राजाले नारायणहिटीमा फेरि शासन गर्नु भनेको मरेको मान्छे घाटबाट फेरि आउनु र राज संस्था फेरि आउनु एउटै कुरो हो भनेर पनि म भन्न चाहन्छु। र यो मुलुक चलाउने भनेको काङ्ग्रेस एमाले नै चलाउने हो। र तपाईँको अध्यादेशको विषयमा पनि कुराहरू आइरहेका छन्। 2-3 दिनभित्रमा सरकारले 6वटै अध्यादेशहरू प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट बहुमतको साथ पास गर्दैछ। र यो अध्यादेश किन आएको भन्दा सरकारलाई अगाडि बढाउनुको लागि जनताका प्रत्यक्ष सरकारका विषयहरू छन्, यो सरकारलाई बलियो बनाउनुको लागि, यो सरकारलाई जनताको प्रत्यक्ष सरकारको विषयमा केन्द्रित हुनको लागि सरकारले अध्यादेश ल्याएको। सरकार सञ्चालन गर्ने कुरोमा होइन, अहिले मुलुकमा रहेका विभिन्न समस्याहरूलाई समाधान गर्न सरकार अगाडि बढेको छ। नेकपा एमाले त तपाईँको माघ 1 गतेदेखि चैत 30 गतेसम्म चाहिँ जरा अभियान दिएर अहिले प्रत्येक जनताका वार्डहरूमा जनताका जराका समस्याहरूमा भनौँ न देउसी खेलिरहेको छ, समस्याहरूमा केन्द्रित भइरहेको छ। यो मुलुकमा रहेका शिक्षा, स्वास्थ्य, रोजगारलाई कसरी समाधान गर्ने, मुलुकलाई कसरी अगाडि बढाउने, हिजोको आन्दोलनबाट प्राप्त भएको उपलब्धिहरूलाई कसरी कार्यान्वयन गर्ने, कसरी संरक्षण गर्ने भन्नेमा यो सरकार लागेको छ। यो सरकारका प्रधानमन्त्री चुप लागेर बसेका छैनन्। यो सरकारले नि के गर्छ भन्दा 84 सालसम्म नेकपा एमाले र काङ्ग्रेसको गठबन्धन रहिरहन्छ। यही 84 सालपछि के छ भन्दा यही सरकारले, यही गठबन्धनले आम निर्वाचन पनि गर्न चाहन्छ, गर्छ भनेर पनि म भन्न चाहन्छु। तपाईँहरूको केही जिज्ञासा छ भने सोध्नुहोस्।
जस्तो नि मैले सुरुमै तपाईँलाई भनिहालेँ, जस्तो तपाईँले प्रश्न गर्नुभयो भने त काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई प्रधानमन्त्रीका विरुद्ध।
हजुर, क्षेत्र अधिकारभन्दा बाहिर गरेका गतिविधिहरू प्रधानमन्त्रीले के कर्मचारी नियुक्ति गर्ने हो काठमाडौँ महानगरको? र अहिलेसम्म मैले अघि भने 4जना कर्मचारी बालेन एक मेयर भएपछि 4जना कर्मचारी आइसके, कुनै पनि टिक्न सकेको छैन। त्यस कारणले यो बालेन तन्त्रको ज्यादती कर्मचारीमाथि भएका अन्यहरूमा यो मैले बोलेको, मैले लेखेको विषयमा तपाईँहरू बुझ्न सक्नुहुन्छ। मैले अघि पनि भने, मैले यो तथ्य प्रमाणको आधारमा त्यहाँका कर्मचारीहरूबाटै लिएको हो मैले। त्यस कारणले यो बालेन तन्त्र धेरै दिन टिक्न नसक्ने अवस्था देखिएको छ। त्यस कारणले मैले जोड दिन खोजेको यसरी एउटा प्रधानमन्त्रीको विरुद्धमा एउटा मेयर लाग्ने कि मेयरले आफ्नो काम गर्ने हो, आफ्नो क्षेत्र अधिकारमा बस्ने हो, सधैँ स्टन्टबाजी र भ्रममा अब जनताले पत्याउने छैनन् भन्ने कुरो काठमाडौँ नगरका मेयरको, महानगरपालिकाका मेयर, धरानका मेयर लगायत स्वतन्त्र पार्टीका नेताहरूका गतिविधिहरू, रासोपाका गतिविधिहरूले गर्दा अब यो देशमा यो मुलुकलाई जोगाउनुको लागि, यो संविधानलाई जोगाउनुको लागि हिजो 62-63 सालको जनआन्दोलन भएको थियो, माओवादीको सशस्त्र विद्रोह भएको थियो, मधेसीहरू, आदिवासीहरू, जनजातिहरू, पिछडेका वर्गहरूले आन्दोलन सहमति गरेका थिए, सम्झौता गरेका थिए। काङ्ग्रेस एमाले दलहरूले पनि आन्दोलनबाट प्राप्त भएको यो गणतन्त्रको विरुद्ध, यो सङ्घीयताको विरुद्ध, यो समानुपातिक व्यवस्थाको विरुद्ध, यो समावेशी व्यवस्थाको विरुद्ध चलखेल भइरहेको अवस्था छन्। यो व्यवस्थालाई समाप्त गर्न अहिले माओवादीका अध्यक्ष प्रचण्ड राजावादीसँग मिलिसकेका अवस्था छन्। यो गणतन्त्रलाई फाल्न किन प्रचण्ड उठ्न किन अगाडि सरिरहेका छन् भन्ने कुरो अहिले उनको गतिविधिहरूले देखिन्छ। यो सरकारको विरुद्ध, यो व्यवस्थाको विरुद्ध, यो मुलुकको विरुद्ध परिचालित पात्रहरू लागिरहेका छन्। राजावादीका नाममा मात्र होइन, पूर्व राजा पनि फागुन 7 गते वक्तव्य दिइसकेका छन्, म आउँछु, मलाई साथ दिनु। तर यो विषयमा म के भन्छु भने पोहोर 80 सालमा पनि पूर्व राजाले फागुन 7 गते म दरबार छिर्छु भनेका थिए, 79मा पनि भनेका थिए, 81मा भने, भोलि 82 साल फागुन 7 गते पनि राजाले के गर्छन्, पूर्व राजाले म दरबार छिर्छु भन्छन्, मलाई साथ दिनु। तर उनको यो स्ट्यान्डबाजी मात्र हो, उनको हिजो शासन गरेको धङधगी मात्र हो। पूर्व राजा अथवा यो राज संस्था राजतन्त्रलाई हिजो 65-63 सालको जनआन्दोलनपछि संविधान सभाको जेठ 15 गते 65 साल बसेको बैठकले दरबार राजालाई चाहिँ राज संस्थालाई चाहिँ लगेर दाह संस्कार गराइसकेको छ, आर्यघाटमा लगेर जलाइसकेको छ। र राजा ल्याउँछु भन्ने ज्ञानेन्द्र शाहीहरू, राजेन्द्र लिङ्गदेनहरू, रविन्द्र मिश्रहरू, दुर्गा प्रसाईहरू र त्यति मात्र होइन पूर्व राजाले पनि अहिले जुन किसिमले अभिव्यक्ति दिइरहेका छन्, यो प्रेत आत्मा भड्केको भन्छु। प्रेत आत्माको रूपमा ज्ञानेन्द्र शाहीहरू, दुर्गा प्रसाईहरू, तपाईँको राजेन्द्र लिङ्गदेनहरू राजा ल्याउँछु भनेर बोलिरहेछन्। यो प्रेत आत्मा हो, प्रेत आत्मा भड्किरहेको छ। यसलाई सरकारले, राज्यले शान्ति गर्नुपर्छ भन्छु। प्रेत आत्मा भनेको के हो भने कुनै मान्छे समय नपुगी विभिन्न कारणले मरो, एक्सिडेन्ट भएर मरो, झुन्डेर मरो, विष खाएर मरो, होइन बाँच्न चाहँदा चाहँदै युवा अवस्थामा मरो भने त्यो मान्छेको आत्मा भड्केर प्रेत बन्छ र कहिलेकाहीँ तर्साउँछ अरे आफ्ना परिवारलाई, आफ्ना चिनेकालाई, जानेकालाई। त्यसै गरी यो राज संस्था आर्यघाटमा लगेर जलाइसकेको राज संस्था कहिले ज्ञानेन्द्र शाहीको नाममा, कहिले राजेन्द्र लिङ्गदेनको नाममा, कहिले कसको नाममा चाहिँ भड्किरहेको छ। प्रेत आत्माको रूपमा चाहिँ भड्केको हो। यसले जुन प्रेत आत्मा भड्केको कुरोले त्यसले विपन्नमा कुनै अर्थ रहँदैन। र मैले भन्न खोजेको नेपालमा राजा आउनु भनेको, राजाले नारायणहिटीमा फेरि शासन गर्नु भनेको मरेको मान्छे घाटबाट फेरि आउनु र राज संस्था फेरि आउनु एउटै कुरो हो भनेर पनि म भन्न चाहन्छु। र यो मुलुक चलाउने भनेको काङ्ग्रेस एमाले नै चलाउने हो। र तपाईँको अध्यादेशको विषयमा पनि कुराहरू आइरहेका छन्। 2-3 दिनभित्रमा सरकारले 6वटै अध्यादेशहरू प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट बहुमतको साथ पास गर्दैछ। र यो अध्यादेश किन आएको भन्दा सरकारलाई अगाडि बढाउनुको लागि जनताका प्रत्यक्ष सरकारका विषयहरू छन्, यो सरकारलाई बलियो बनाउनुको लागि, यो सरकारलाई जनताको प्रत्यक्ष सरोकारको विषयमा केन्द्रित हुनको लागि सरकारले अध्यादेश ल्याएको, सरकार सञ्चालन गर्ने कुरोमा होइन, अहिले मुलुकमा रहेका विभिन्न समस्याहरूलाई समाधान गर्न सरकार अगाडि बढेको छ। नेकपा एमाले त तपाईँको माघ 1 गतेदेखि चैत 30 गतेसम्म चाहिँ जरा अभियान दिएर अहिले प्रत्येक जनताका वार्डहरूमा जनताका जराका समस्याहरूमा भनौँ न देउसी खेलिरहेको छ, समस्याहरूमा केन्द्रित भइरहेको छ। यो मुलुकमा रहेका शिक्षा, स्वास्थ्य, रोजगारलाई कसरी समाधान गर्ने, मुलुकलाई कसरी अगाडि बढाउने, हिजोको आन्दोलनबाट प्राप्त भएको उपलब्धिहरूलाई कसरी कार्यान्वयन गर्ने, कसरी संरक्षण गर्ने भन्नेमा यो सरकार लागेको छ। यो सरकारका प्रधानमन्त्री चुप लागेर बसेका छैनन्। यो सरकारले नि के गर्छ भन्दा 84 सालसम्म नेकपा एमाले र काङ्ग्रेसको गठबन्धन रहिरहन्छ। यही 84 सालपछि के छ भन्दा यही सरकारले, यही गठबन्धनले आम निर्वाचन पनि गर्न चाहन्छ, गर्छ भनेर पनि म भन्न चाहन्छु। तपाईँहरूको केही जिज्ञासा छ भने सोध्नुहोस्।
जस्तो नि मैले सुरुमै तपाईँलाई भनिहालेँ, जस्तो तपाईँले प्रश्न गर्नुभयो होइन त, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई प्रधानमन्त्रीका विरुद्ध।
हजुर, क्षेत्र अधिकारभन्दा बाहिर गरेका गतिविधिहरू प्रधानमन्त्रीले के कर्मचारी नियुक्ति गर्ने हो काठमाडौँ महानगरको? र अहिलेसम्म मैले अघि भने 4जना कर्मचारी बालेन एक मेयर भएपछि 4जना कर्मचारी आइसके, कुनै पनि टिक्न सकेको छैन। त्यस कारणले यो बालेन तन्त्रको ज्यादती कर्मचारीमाथि भएका अन्यहरूमा यो मैले बोलेको, मैले लेखेको विषयमा तपाईँहरू बुझ्न सक्नुहुन्छ। मैले अघि पनि भने, मैले यो तथ्य प्रमाणको आधारमा त्यहाँका कर्मचारीहरूबाटै लिएको हो मैले। त्यस कारणले यो बालेन तन्त्र धेरै दिन टिक्न नसक्ने अवस्था देखिएको छ। त्यस कारणले मैले जोड दिन खोजेको यसरी एउटा प्रधानमन्त्रीको विरुद्धमा एउटा मेयर लाग्ने कि मेयरले आफ्नो काम गर्ने हो, आफ्नो क्षेत्र अधिकारमा बस्ने हो, सधैँ स्टन्टबाजी र भ्रममा अब जनताले पत्याउने छैनन् भन्ने कुरो काठमाडौँ नगरका मेयरको, महानगरपालिकाका मेयर, धरानका मेयर लगायत स्वतन्त्र पार्टीका नेताहरूका गतिविधिहरू, रासोपाका गतिविधिहरूले गर्दा अब यो देशमा यो मुलुकलाई जोगाउनुको लागि, यो संविधानलाई जोगाउनुको लागि हिजो 62-63 सालको जनआन्दोलन भएको थियो, माओवादीको सशस्त्र विद्रोह भएको थियो, मधेसीहरू, आदिवासीहरू, जनजातिहरू, पिछडेका वर्गहरूले आन्दोलन सहमति गरेका थिए, सम्झौता गरेका थिए। काङ्ग्रेस एमाले दलहरूले पनि आन्दोलनबाट प्राप्त भएको यो गणतन्त्रको विरुद्ध, यो सङ्घीयताको विरुद्ध, यो समानुपातिक व्यवस्थाको विरुद्ध, यो समावेशी व्यवस्थाको विरुद्ध चलखेल भइरहेको अवस्था छन्। यो व्यवस्थालाई समाप्त गर्न अहिले माओवादीका अध्यक्ष प्रचण्ड राजावादीसँग मिलिसकेका अवस्था छन्। यो गणतन्त्रलाई फाल्न किन प्रचण्ड उठ्न किन अगाडि सरिरहेका छन् भन्ने कुरो अहिले उनको गतिविधिहरूले देखिन्छ। यो सरकारको विरुद्ध, यो व्यवस्थाको विरुद्ध, यो मुलुकको विरुद्ध परिचालित पात्रहरू लागिरहेका छन्। राजावादीका नाममा मात्र होइन, पूर्व राजा पनि फागुन 7 गते वक्तव्य दिइसकेका छन्, म आउँछु, मलाई साथ दिनु। तर यो विषयमा म के भन्छु भने पोहोर 80 सालमा पनि पूर्व राजाले फागुन 7 गते म दरबार छिर्छु भनेका थिए, 79मा पनि भनेका थिए, 81मा भने, भोलि 82 साल फागुन 7 गते पनि राजाले के गर्छन्, पूर्व राजाले म दरबार छिर्छु भन्छन्, मलाई साथ दिनु। तर उनको यो स्ट्यान्डबाजी मात्र हो, उनको हिजो शासन गरेको धङधगी मात्र हो। पूर्व राजा अथवा यो राज संस्था राजतन्त्रलाई हिजो 62-63 सालको जनआन्दोलनपछि संविधान सभाको जेठ 15 गते 65 साल बसेको बैठकले दरबार राजालाई चाहिँ राज संस्थालाई चाहिँ लगेर दाह संस्कार गराइसकेको छ, आर्यघाटमा लगेर जलाइसकेको छ। र राजा ल्याउँछु भन्ने ज्ञानेन्द्र शाहीहरू, राजेन्द्र लिङ्गदेनहरू, रविन्द्र मिश्रहरू, दुर्गा प्रसाईहरू र त्यति मात्र होइन पूर्व राजाले पनि अहिले जुन किसिमले अभिव्यक्ति दिइरहेका छन्, यो प्रेत आत्मा भड्केको भन्छु। प्रेत आत्माको रूपमा ज्ञानेन्द्र शाहीहरू, दुर्गा प्रसाईहरू, तपाईँको राजेन्द्र लिङ्गदेनहरू राजा ल्याउँछु भनेर बोलिरहेछन्। यो प्रेत आत्मा हो, प्रेत आत्मा भड्किरहेको छ। यसलाई सरकारले, राज्यले शान्ति गर्नुपर्छ भन्छु। प्रेत आत्मा भनेको के हो भने कुनै मान्छे समय नपुगी विभिन्न कारणले मरो, एक्सिडेन्ट भएर मरो, झुन्डेर मरो, विष खाएर मरो, होइन बाँच्न चाहँदा चाहँदै युवा अवस्थामा मरो भने त्यो मान्छेको आत्मा भड्केर प्रेत बन्छ र कहिलेकाहीँ तर्साउँछ अरे आफ्ना परिवारलाई, आफ्ना चिनेकालाई, जानेकालाई। त्यसै गरी यो राज संस्था आर्यघाटमा लगेर जलाइसकेको राज संस्था कहिले ज्ञानेन्द्र शाहीको नाममा, कहिले राजेन्द्र लिङ्गदेनको नाममा, कहिले कसको नाममा चाहिँ भड्किरहेको छ। प्रेत आत्माको रूपमा चाहिँ भड्केको हो। यसले जुन प्रेत आत्मा भड्केको कुरोले त्यसले विपन्नमा कुनै अर्थ रहँदैन। र मैले भन्न खोजेको नेपालमा राजा आउनु भनेको, राजाले नारायणहिटीमा फेरि शासन गर्नु भनेको मरेको मान्छे घाटबाट फेरि आउनु र राज संस्था फेरि आउनु एउटै कुरो हो भनेर पनि म भन्न चाहन्छु। र यो मुलुक चलाउने भनेको काङ्ग्रेस एमाले नै चलाउने हो। र तपाईँको अध्यादेशको विषयमा पनि कुराहरू आइरहेका छन्। 2-3 दिनभित्रमा सरकारले 6वटै अध्यादेशहरू प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट बहुमतको साथ पास गर्दैछ। र यो अध्यादेश किन आएको भन्दा सरकारलाई अगाडि बढाउनुको लागि जनताका प्रत्यक्ष सरकारका विषयहरू छन्, यो सरकारलाई बलियो बनाउनुको लागि, यो सरकारलाई जनताको प्रत्यक्ष सरकारको विषयमा केन्द्रित हुनको लागि सरकारले अध्यादेश ल्याएको। सरकार सञ्चालन गर्ने कुरोमा होइन, अहिले मुलुकमा रहेका विभिन्न समस्याहरूलाई समाधान गर्न सरकार अगाडि बढेको छ। नेकपा एमाले त तपाईँको माघ 1 गतेदेखि चैत 30 गतेसम्म चाहिँ जरा अभियान दिएर अहिले प्रत्येक जनताका वार्डहरूमा जनताका जराका समस्याहरूमा भनौँ न देउसी खेलिरहेको छ, समस्याहरूमा केन्द्रित भइरहेको छ। यो मुलुकमा रहेका शिक्षा, स्वास्थ्य, रोजगारलाई कसरी समाधान गर्ने, मुलुकलाई कसरी अगाडि बढाउने, हिजोको आन्दोलनबाट प्राप्त भएको उपलब्धिहरूलाई कसरी कार्यान्वयन गर्ने, कसरी संरक्षण गर्ने भन्नेमा यो सरकार लागेको छ। यो सरकारका प्रधानमन्त्री चुप लागेर बसेका छैनन्। यो सरकारले नि के गर्छ भन्दा 84 सालसम्म नेकपा एमाले र काङ्ग्रेसको गठबन्धन रहिरहन्छ। यही 84 सालपछि के छ भन्दा यही सरकारले, यही गठबन्धनले आम निर्वाचन पनि गर्न चाहन्छ, गर्छ भनेर पनि म भन्न चाहन्छु। तपाईँहरूको केही जिज्ञासा छ भने सोध्नुहोस्।
जस्तो नि मैले सुरुमै तपाईँलाई भनिहालेँ, जस्तो तपाईँले प्रश्न गर्नुभयो भने त काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई प्रधानमन्त्रीका विरुद्ध।
हजुर, क्षेत्र अधिकारभन्दा बाहिर गरेका गतिविधिहरू प्रधानमन्त्रीले के कर्मचारी नियुक्ति गर्ने हो काठमाडौँ महानगरको? र अहिलेसम्म मैले अघि भने 4जना कर्मचारी बालेन एक मेयर भएपछि 4जना कर्मचारी आइसके, कुनै पनि टिक्न सकेको छैन। त्यस कारणले यो बालेन तन्त्रको ज्यादती कर्मचारीमाथि भएका अन्यहरूमा यो मैले बोलेको, मैले लेखेको विषयमा तपाईँहरू बुझ्न सक्नुहुन्छ। मैले अघि पनि भने, मैले यो तथ्य प्रमाणको आधारमा त्यहाँका कर्मचारीहरूबाटै लिएको हो मैले। त्यस कारणले यो बालेन तन्त्र धेरै दिन टिक्न नसक्ने अवस्था देखिएको छ। त्यस कारणले मैले जोड दिन खोजेको यसरी एउटा प्रधानमन्त्रीको विरुद्धमा एउटा मेयर लाग्ने कि मेयरले आफ्नो काम।